Hello everyone, welcome back again जापानिज भाषा लेसन 2 मा। आज पनि हामी फेरि जापानिज भाषा पढ्न गइरहेका छौँ। यो हाम्रो अहिले तपाईहरु हेरिरहनु भएको छ न्यू भिजन युट्युब च्यानल र EPS Nepal mobile application. यहाँबाट तपाईहरुले जापानिज भाषा लगायत कोरियन भाषाहरू सजिलो रूपमा सिक्न सक्नुहुनेछ। आज पनि हामी जापानिज भाषा अध्ययन गर्न गइरहेका छौँ। मैले योभन्दा अघिल्लो कक्षामा तपाईहरुलाई भनेको थिएँ, जापानिज भाषामा तीनवटा अक्षरहरू हुन्छन्, हिरागाना, कातागाना र खान्जी। हिरागाना भनेको तपाईको जापानको प्राचीन लिपि हो, त्यो सबैभन्दा बढी युज हुन्छ। त्यसै गरी गयो कातागाना हुन्छ। कातागाना भनेको तपाईको चाहिँ विशेष गरेर आगन्तुक शब्दहरूको ठाउँमा प्रयोग लेख्दाखेरि प्रयोग गरिन्छ कातागाना। जस्तो तपाईको नेपाल भन्नु पर्यो भने कातागाना शब्दको अक्षर युज हुन्छ, भारत भन्नु पर्यो भने कातागानाको शब्द युज हुन्छ। त्यसै गरी तपाईको अर्को रह्यो बाँकी रहेको खान्जी। खान्जी चाहिँ तपाईको विशेष चाइनिज अक्षरहरूको सिम्बल हो, चाइनिज अक्षरहरूको बनावट हो, चाइनिज अक्षर जस्तै हुन्छ। र आज हामी फेरि पनि अस्ति योभन्दा अघिल्लो कक्षामा हामीले हिरागाना नै पढेका थियौँ र आज पनि हामी हिरागाना नै पढ्दैछौँ। त्यसमा केही थप कुराहरू हामी आज थाहा पाउनेछौँ। यहाँहरूलाई स्वागत छ फेरि पनि दोस्रो कक्षा कोरियन जापानिज भाषाको दोस्रो कक्षामा। अब सुरु गरौँ हामी आजको कक्षा। यहाँ तपाईँहरूले बोर्डमा केही देखिरहनु भएको छ, केही अक्षरहरू छन् यहाँ बोर्डमा। मैले यहाँ लेखिरहेको छु हिरागाना भनेर लेखिरहेको छु, किनभने आज हामी हिरागाना पढ्न गइरहेछौँ। हिरागाना यो आकाशा, आकाशा भन्ने कुराहरू यहाँ गर्दैछौँ। जस्तो हामीले अस्ति आ इ ओ यु भनेर पढेका थियौँ, अब यहाँ आकाशा भनेर मैले लेखेको छु। आकाशा चाहिँ किन भनेको भने चाहिँ मैले यसलाई चाहिँ टुक्रा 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 पारेर फेरि पनि त्यो अस्तिको हामीले पढेको कुरालाई फेरि आज दोहोऱ्याउँ भनेर सोचिरहेको छु। त्यसैले हामी आकाशा भन्दैछौँ। हामी आ का र साको बारेमा हामी पढ्दैछौँ फेरि। जस्तो तपाईँको आकाशा अन्तर्गत सुरुमा हामी आमा जाउँ, आमा जाउँ। जस्तो आबाट तपाईँको के कतिवटा अक्षर हुन्छ भन्दाखेरि पाँचवटा अक्षर हुन्छ, आ इ उ ए ओ। जस्तो आ इ उ ए ओ, आ इ उ ए ओ, आ इ उ ए ओ। त्यसै गरी आकाश अन्तर्गत अर्को रह्यो तपाईँको का। का काको के हुन्छ भन्दाखेरि का कि कु के को, का कि कु के को, का कि कु के को। त्यसै गरी अब रह्यो स को, स सा आकाशा। हामी छोट्याएर छोटा छोटा पढ्दैछौँ। योभन्दा अघि कक्षामा मैले एकैचोटि सबै कुरा सिकाएको थिएँ, आज छोट्याएर ती तीनवटाको दरले चार चारवटाको दरले सिकाउन गइरहेको छु तपाईँहरूलाई। अब साको के हुन्छ, सा सी सु से सो, सा सी सु से सो, सा सी सु से सो होइन। तपाईँको अब सा लेख्यो, सी सु से, त्यसै गरी सो, सा सी सु से सो। फेरि पनि हामी हिरागानामै छौँ। हिरागानामा तपाईँको हामीले पढ्दैछौँ आ इ उ ए ओ, का कि कु के को, सा सी सु से सो। आकाशा भनेर भनौँ यसलाई हामी। आकाशाबाट यतिवटा अक्षरहरू भए। अब त्यस्तै गरेर हामी तपाईँको अर्कोमा जाँदैछौँ। अर्कोमा जाँदैछौँ तपाईँको तानाहा।
तानाहामा जाँदैछौँ हामी, तानाहामा जाँदैछौँ हामी, सरी तानाहा। अघि हामीले आकाशा भनेर पढ्यौँ, आकाशबाट तिनवटा अक्षर पढ्यौँ। त्यसै गरी अहिले हामी तानाहा भनेर पढ्दैछौँ। तानाबाट तिनवटा अक्षरहरूको बारेमा हामी पढ्दैछौँ। यी तिनवटा अक्षरबाट के के भन्छन् त? जस्तो तपाईँको ता, त्यसै गरी ना, त्यसै गरी तपाईँको हा। अब यतिबाट के के हुन्छ भन्दाखेरि ताबाट के हुन्छ भन्दाखेरि ता ची चु चे, ता ची चु ते तो, ता ची चु ते तो। त्यसै गरी हाबाट हा, सरी नाबाट के हुन्छ देखि तपाईँको भने नाबाट नानी नु ने नो, नानी नु ने नो। त्यसै गरी हाबाट हा हि फु हे हो, हा हि फु हे हो। हामी अब सुरुमा सबैजना ताबाट जाउँ। ताबाट ताती, ताती तु ते तो, ताती तु ते तो, ता ती तु ते तो। त्यसै गरेर तपाईँको नाबाट के हुन्छ? नानी नु ने नो, सरी ताची हो यो, ताची चु ते तो, ताची चु ते तो। त्यसै गरी हामी नाबाट जान्छौँ। नाबाट नानी नु ने नो हुन्छ। त्यसै गरी हामीले ना लेखिसकेका छौँ, नि लेखौँ, नि। त्यसै गरी नो, नु, त्यसै गरी नो, त्यसै गरी नो, नानी नु ने नो, नानी नु ने नो। त्यसै गरी हाबाट तपाईँको हा हि फु हे हो हुन्छ। हा हि फु हे हो, हि हु फु, त्यसै गरी हे हो, हा हि फु हे हो। अघि हामीले आकाशबाट पढ्यौँ आकाशाको। त्यसै गरी अहिले हामी तानाहाको पढ्दैछौँ। तानाहा, ताची चु ते तो, नाबाट नानी नु ने नो, हाबाट हा हि फु हे हो। त्यसै गरी अब हामी अर्को पढ्न गइरहेका छौँ। अर्कोलाई पनि हामीले तिनवटा चारवटा उसमा विभाजन गरेका छौँ। जस्तो मारावा, माया रावा, माया रावा, मा र जस्तो तपाईँको माया रावा, माया रावा। अब यसको हामी पढ्दैछौँ मा या माया रावा, माया रावाको बारेमा पढ्दैछौँ। माको मा मी मु मे म हुन्छ भने याको या यु यो मात्र हुन्छ, तिनवटा मात्र हुन्छ। त्यसै गरी राको रा री रु रे रो हुन्छ। त्यसै गरी वाको तपाईँको वा यो अथवा न म ङ हुन्छ। जस्तो माको मी, त्यसै गरी मा मी मु मे मो, मा मी मु मे मो, मा मी मु मे मो। त्यसै गरी अब हामी जाँदैछौँ याबाट। याको तिनवटा मात्र हुन्छ, या यु यो, या यु यो मात्र हुन्छ। जस्तो यु यु, त्यसै गरी रह्यो तपाईँको अब यो रह्यो, सिम्पल छ यो, या यु यो, या यु यो, तिनवटा मात्र छ। अब र राको चाहिँ तपाईँको फेरि पाँचवटै छ, रा री रु रे रो, रा री रु रे रो, रा री रु रे रो। त्यसै गरी वामा जाउँ हामी। वाको तिनवटा मात्र हुन्छ, वा वो अथवा न म ङ, वो न, यो न अर्थात् म अर्थात् अङ्ग, यति तिनवटा स्वर आउँछ यसको, यो आ वो न म ङ। यो रह्यो काताकाना। काताकाना अन्तर्गत हामीले 3-4 भागमा विभाजन गरेर हामीले अध्ययन गऱ्यौँ। अब आज हामी यही अन्तर्गत काताकाना अन्तर्गत रहेको केही अर्को महत्त्वपूर्ण छ। यी काताकाना शब्दहरूलाई हामी केही कुराहरू युज गर्दैछौँ, केही सिम्बलहरू युज गर्दैछौँ। त्यो सिम्बल युज गऱ्यो भने यी काताकानाका केही अक्षरहरूको स्वरमा फरक आउँछ र त्यही कुरा हामी आज नयाँ कुरा सिक्दैछौँ। तपाईँहरूलाई अब त्यसलाई भन्छन् हामी तेनतेन र मारुको प्रयोग भन्छन्। तेनतेन र मारु भनेको म तपाईँलाई अहिले भन्छु, राख्नुहोस्। तेनतेन र मारु, तेनतेन, तेनतेन र मारु, तेनतेन र मारुको कुराहरू गर्दैछु। तेनतेनको कुराहरू, तेनतेन भने कुनै पनि शब्दको अक्षर पछाडि माथिपट्टि लाग्छ जहिले पनि। यस्तो दुईवटा सानो सानो सिम्बल आयो भने यसलाई हामी तेनतेन भनेर भन्छौँ। तेनतेन भन्नुहुन्छ शब्दको अक्षर है। जस्तो तपाईँको यो मैले तेनतेन लेखेको छु, यसैलाई यहाँ तेन लेखेँ मैले, यसरी यहाँ माथि दुईवटा दियो भने यसलाई तेनतेन प्रयोग भएको हुन्छ। तर यस तेनतेन भएको हुन्छ, यो सबैमा लाग्दैन, केही हिरागानाका केही शब्दहरूमा लाग्छ। तपाईँको गा, जा, दा, बा, पामा लाग्छ। त्यस्तै गरेर अर्को रहेको छ मारु। मारुको प्रयोग, मारु, यो मारु चाहिँ भनेको के भन्दा कुनै शब्दको माथिपट्टिको भागमा यस्तो थोप्लो चिन्ह, गोलो चिन्ह लाग्यो भने यसलाई मारु भन्छौँ हामी। यसले हिरागानाका केही शब्दहरूको स्वरमा परिवर्तन ल्याउँछ। तेनतेन र मारु भनेर यसरी बुझ्न सकिन्छ। मैले भने तेनतेन र मारुको प्रयोग चाहिँ जहिले पनि अक्षरको माथि साथै यो माथिको भागमा राखिन्छ। यसको प्रयोग गरिसकेपछि अक्षरको उच्चारणमा फरक आउँछ। मैले यही कुरा अघिदेखि भनिरहेको छु। अब तेनतेन र मारुको प्रयोग कहाँ कुन कुन अक्षरमा प्रयोग गर्ने भन्ने कुरा म तपाईँहरूलाई यहाँनिर लेखेर देखाउन गइरहेको छु। यिनीहरूको स्वर कस्तो आउँछ, अघि हामीले हिरागाना पढेका थियौँ। तिनी हिरागाना अन्तर्गत रहेका केही शब्दहरूमा चाहिँ हामी यो तेनतेन र प्रयोग गर्छौँ। जस्तो तपाईँको एउटा अक्षर है, अब यसमा हामीले यसलाई तेनतेन लगायौँ दुईवटा। यो अक्षरमा हामीले त्यो तेनतेन लगायौँ। यो तेनतेन लगाउँदा यसको स्वरमा भनेको तपाईँको यो गा हुन गयो।
गा हुन गयो। त्यसै गरी अर्को शब्द छ, अब यसलाई हामी पनि तेन तेनको प्रयोग गर्दैछौँ। यसलाई हामी तेन तेनको प्रयोग गर्दा यो तपाईँको जा हुन्छ, जा हुन्छ। त्यसै गरी अर्को हामी तालाई हामी अब गर्दैछौँ। अब यसलाई पनि हामी तेन तेनको प्रयोग गर्दाखेरि यो तपाईँको दा भयो। त्यसै गरी अर्को शब्द रहेको छ, यसलाई पनि हामीले तेन तेनको प्रयोग गऱ्यौँ, यो तपाईँको वा भयो। अब अर्को एउटा अक्षर रहेको छ पा। अब यसलाई चाहिँ हामी मारुको प्रयोग गर्छौँ। यसलाई हामी मारुको प्रयोग गर्दैछौँ। यसलाई मारुको प्रयोग गर्दा यो चाहिँ के भयो भने चाहिँ पा भयो, पा भयो। जस्तो अब यहाँनिर ध्यान दिनुपर्ने कुरा छ भने तेन तेन र मारु जम्मा यतिवटा अक्षरमा मात्र लाग्छ। गा जा दा वा मा तेन तेन लाग्छ भने पामा तपाईँको पामा चाहिँ तपाईँको मारु लाग्छ। अब गाबाट के हुन्छ, गा गी गु गे गो हुन्छ भने त्यसै तपाईँको जाबाट जा जी जु जे जो हुन्छ। त्यसै गरी दाबाट के हुन्छ, दा जी जु दे दो हुन्छ। त्यसै गरी तपाईँको पाबाट पा पी पु पे पो हुन्छ। त्यसै गरी तपाईँको वाबाट वा वी उ वे वो हुन्छ। र मारु तेन तेन लाग्ने भनेको तपाईँको एउटा दुईवटा तिनवटा चारवटा गा गा जा दा वामा लाग्छ भने मारु चाहिँ तपाईँको पामा मात्र लाग्छ। अब हेरौँ गालाई हामी गी बनाएर हेरौँ। गी गा गी गु गे गो, गा गी गु गे गो। त्यसै गरी जालाई हामी जालाई फेरि तेन तेनको प्रयोग गरेर जा जी जु जे जो बनाउँदैछौँ। जा जी जु जे, जा जी जु जे जो। त्यसै गरी दालाई हामी दालाई बनाउँछौँ, दा जी जु दी दो हुन्छ। दा दी दु दे दो हुँदैन, दा जी जु दे दो हुन्छ। दा जी जु दे दो, दा जी जु दे दो, दा जी जु दे दो। जस्तो गाको तपाईँको तेन तेन प्रयोग गर्दा गा गी गु गे गो भयो, जाको जा जी जु जे जो भयो। त्यसै गरी अब यसमा चाहिँ तपाईँको यो दाको चाहिँ के हुन्छ फेरि दा जी जु दे दो हुन्छ, दा जी जु दे दो। त्यसै गरी हामी अब जाउँ वामा, वाको वा वी उ वे ओ हुन्छ, वा वी उ वे हुन्छ, वा वी उ वे ओ। त्यसै गरी रह्यो अब हामी मारुको प्रयोग गर्ने एउटा अक्षर छ जम्मा हिरागाना अन्तर्गत एउटा मात्र शब्दमा हामी अक्षरमा मात्र मारुको प्रयोग गर्छौँ। र मारुको प्रयोग गर्ने भनेको तपाईँको पा हो। पाको चाहिँ के हुन्छ, पा पी पु पे पो हुन्छ मारु प्रयोग गर्दाखेरि। पा पी पु पे पा पी पु पे पो। हामीले हिरागाना अन्तर्गत अस्ति हामीले का का के के अ आ इ सबै सिकेका थियौँ। त्यहीमध्ये अघि पनि मैले त्यही कुरालाई 3 भागमा 4 भागमा टुक्राएर मैले देखाइसकेँ। र अहिले हामी चाहिँ तपाईँको हिरागाना अन्तर्गत चाहिँ तानतेन र मारुको प्रयोगको विधिबारे हामीले अहिले मैले यहाँ लेखेर देखाइसकेको छु। तेनतेन र मारु कुन कुन अवस्थामा कुन कुन अक्षरमा प्रयोग गर्ने भनेर भने चाहिँ तेनतेनको प्रयोग तपाईँको जहिले पनि गा जा दा वामा हुन्छ। मारुको प्रयोग भनेको पामा मात्र हुन्छ। गा गी गु गे गो, त्यसै गरी जा जी जु जे जो, अनि त्यसै गरी दाको दा जी जु दे दो, त्यसै गरी वाको वा वी उ वे वो, त्यसै गरी पाको पा पी पु पे पो। यसरी तेनतेन र मारुको प्रयोग गरिन्छ। हिरागाना अन्तर्गत रहेका तेनतेन र मारुको प्रयोगको बारेमा मैले यहाँलाई जानकारी गराएँ। योभन्दा अगाडि हिरागानाहरू कसरी लेखिन्छ, तिनीहरूको बनावट कस्तो हुन्छ, उच्चारण विधि कसरी गर्ने भन्ने कुरा पनि मैले जानकारी गरिसकेको छु। आजको लागि यो हाम्रो जापानिज भाषा को कोरियन जापानिज भाषाको कक्षा लेसन 2 आजलाई यति नै मै टुङ्ग्याउँदै फेरि अर्को कक्षामा भेट हुने नै छौँ। तबसम्मको लागि हवस् त धन्यवाद। र हाम्रो युट्युब च्यानललाई जति सक्दो लाइक अनि सेयर अनि कमेन्ट गरिदिनु होला अनि युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, ताकि हाम्रा अन्य कक्षाहरू अन्य भिडियोहरू तपाईँहरूले सजिलै हेर्न सक्नुहुनेछ र जापानिज भाषाको बारेमा जानकारी पाउन सक्नुहुनेछ, कोरियन भाषाहरूको बारेमा जानकारी पाउन सक्नुहुनेछ र तपाईँको जापान जाने कोरिया जाने सपनालाई हामी अलिकति भए पनि सहयोग गर्न कोसिस गर्नेछौँ। हस् त धन्यवाद।